हिँड्थ्यो होला। मलाई एउटा हुन्छ नि, बिहा गरेर गइसकेको चेलीले माइतमा हेर्नुपर्छ भन्ने त्यो अधिकारको कुरा हुँदैन नि त। माइतमा आफ्नो एउटा पराई घर गइसकेपछि मैले उताको सोच्नुपर्ने हुन्छ। अब यता माइतमै हेर्नुपर्छ भन्ने त्यो तैँले हेर्नै पर्छ, तैँले नहेरे कसले हेर्छ भन्ने त हुँदैन नि त। तर पनि एउटा आफ्नो मानव धर्म छ होइन, जे जस्तो भए पनि घाँस बाँस कपासदेखि लिएर हरेक चिजलाई मैले आफूले गर्न सक्ने, आफू बाँचुन्जेलसम्म चाहिँ मैले गरिरहेको छु क्या। नभए त कतिले भन्छ नि, बिहा गरेर गइसकेको छोरी चेलीबेटी माइतलाई हेर्नै, माइतीलाई हेरेरै बस्नुपर्छ भन्ने हुँदैन, आफ्नो गरेर खाऊ भन्छ कतिले होइन। तर त्यस्तो होइन क्या, आफ्नो लागि पनि सोच भन्छन् कतिजनाले। अहिलेसम्म तिम्रो कति के के भइसक्थ्यो होला, खालि माइती माइती भनेको छ भन्छ। अब माइतीको अवस्था पनि त हेर्नु पऱ्यो नि होइन, माइतको अवस्था पनि हेर्नु पऱ्यो। अब सबै कुराले सम्पन्न थियो, सबै चिज एकदमै एउटा व्यवस्थित तरिकाले अगाडि बढेको थियो भने त मलाई किन गर्नु परेको थियो त। तर अब आफ्नो यतातिरको परिस्थिति पनि यस्तो छ, त्यही भएर माइत माइत भन्नुको कारण पनि त्यही हो क्या। अनि अब कति कति बेलामा डाइलग हान्छन्, भोलि माइती माइती भन्छ, यही माइतीले भोलि किन आइती भन्छ भन्छन् क्या कतिले चाहिँ मलाई। भनोस् नभनोस् है, त्यो जे उनीहरूले मलाई भोलिको दिनमा जेसुकै भनोस्, तर मैले आफ्नो कर्तव्य निभाउनु पर्छ क्या है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब सबै दुनियाँमा कतिलाई त गरिन्छ हेरिन्छ भनेपछि आफ्नो परिवारलाई त नहेर्ने भन्ने कुरै हुँदैन। तर कहिलेकाहीँ दुःख लाग्छ, मेरो पो मेन्टली हेल्थ ठिक छ होइन, मैले मानसिक सन्तुलन गुमाएको छैन र पो सबै कुरा ठिक छ। यिनीहरू जस्तै घरको सबैजना सदस्य जस्तै म पनि बौलाएर हिँड्ने हो भने त के हुन्थ्यो होला भन्नु त। यसो विचार गऱ्यो भने त कस्तो लाग्छ कि कहिलेकाहीँ मलाई त पागल बनाउँछन् कहिलेकाहीँ त है। सोच्दा सोच्दा मेरो दिमागले भ्याउँदैन कि कहिले यताको समस्या सुल्टायो यता समस्या आइपर्छ, यताको समस्या आयो उता सुल्टाउँदा यता समस्या आइपर्छ। तनाव हुन्छ नि कहिलेकाहीँ त जिन्दगीमा, कहिलेकाहीँ त है तेरिका भने जस्तो हुन्छ। त्यति यो बेलामा मैले मेरो आमालाई मेरो भाइलाई कति सम्झिन्छु। आमा र भाइ मात्रै हुन्थ्यो भने नि यस्तो छताछुल्ल भताभुङ्ग हुँदैन थियो होला मेरो परिवार। म कति मजाले पहिलाको जस्तै फ्री तालले कति कुराहरू गर्न पाउँथ्यो होला जस्तो लाग्छ। अब के गर्नु, कति याद आउँछ, दुःखमा पनि याद आउँछ, सुखमा पनि याद आउँछ आमा भन्ने चिज है। अब यो बच्चा आमा भनेर रुँदाखेरि अब म ठुली बुढी भइसकेको मान्छेलाई त आमाको कति याद आउँछ भनेपछि यो सानो बच्चालाई त आफ्नो आमाको याद किन नआओस्, त्यस्तो हुने क्या आमा भन्ने चिज चाहिँ। अनि त्यहाँबाट दुःख पर्दा पनि याद आउने, दुःखमा पनि अब ए पहिलो शब्द आमै भन्न आउने, अब सुखमा पनि स्याबास छोरी कति राम्रो काम गरिस् भनेर मुसुक्क हाँसेको त्यो आमाको अनुहार के अगाडि नै झलक्क झल्किने के। त्यही भएर यस्तै हुँदो रहेछ अब आमा भन्ने चिज पनि त्यस्तै हो। जे जति जे जसो गरे पनि आफ्नो भन्ने कुरा, आफ्नो आमालाई भन्ने कुरा बिर्सिन नसकिँदो रहेछ साथीहरू। अब यति हो कि अब पहिला कुनै चिजको जिम्मेवारीको भारी बोकेर नहिँडेको म अहिले सबै कुराको भारी बोकेर हिँड्नु परेको छ। अब हुँदा देविकादेखि लिएर अब देविकाको अघि भर्खर आएको नानीको पनि तपाईँले हेर्नुभयो होइन, उसको अब भाग्यले साथ नदिएको क्या कतिको। अब त्यो आश्रममा हेर्नु न कतिको छोराछोरी छ होइन, त्यो बाबा आमा बेसहारा भएर छोराछोरी हुँदाहुँदै पनि उनीहरूले चाहिँ आमा पाएर, अस्ति म मानव सेवा आश्रम गएँ, त्यहाँनिर कति धेरै आमाहरू हुनुहुन्थ्यो, त्यो आमालाई देखेर म कति रोएँ। कतिको चाहिँ अब छोराछोरीले ए आमा आमा म पाल्छु तिमीलाई राख्छु भन्दा पनि आमा नपाउने है। कतिजनाले आमा भएर पनि आश्रममा के छोराछोरी त्यो हुन्छ नि कस्तो रुन मन लाग्ने के त्यस्तो देख्यो भने चाहिँ हामी चाहिँ आफ्नो आमालाई खुसी दिन्छौँ, राख्छौँ, पाल्छौँ, माया गर्छौँ भन्दा पनि आमा नपाउने। कतिजनाको चाहिँ आमा भएर पनि त्यो आमाको महत्त्व नबुझेको के। त्यो आश्रममा कति धेरै आमाहरू, तपाईँहरूले अब त्यो भिडियो देख्नुहुन्छ होला पछि, कति माया लाग्दो लाग्दो आमाहरू के र कस्तो लाग्ने अनि त्यस्तो छोराछोरीहरू पनि छन् है संसारमा। चाहिँ कोही आमा नभएर तडपिनु पर्ने, कोहीलाई आमा धेरै हुने क्या, त्यस्तो गाह्रो छ संसार, यस्तै हो। जे जस्तो भए पनि अब सहनु पर्ने रहेछ, बाँच्नु पर्ने रहेछ होइन, जिन्दगीमा अगाडि बढ्नु पर्ने रहेछ। त्यही हो। बुहारी बुहारी खै त भन्नुभएको छ। फेरि हामी तिनटी आमा नभएको, फेरि अब अनु बहिनीको पनि आमा क्यान्सर भएर बित्नुभएको, है। अनि पहिला पहिला अनु बहिनीले आफ्नो आमाको कुरा सुनाउँदाखेरि चाहिँ म रुन्थेँ कि है, तर त्यस्तो खालको फिल चाहिँ मनमा चाहिँ त्यस्तो खालको फिल चाहिँ आउँदैन थियो। तर ऊ आमा छैन भनेर रुँदाखेरि चाहिँ मलाई पनि त्यस्तो हुन्थ्यो। लास्टमा मैले पनि मेरो आमा गुमाएँ। अनि हुँदा हुँदा अर्को बहिनी, एउटा अर्को बहिनी पनि थियो, सिर्जना बहिनी है। अनि तिनटी आमा नभएको नभएको बस्ने, अनि कहिलेकाहीँ दुःख दुःख सेयर गर्ने, अनि बिहान बिहानै रुने, त्यसरी रुइन्थ्यो। अनि त्यही हो साथीहरू। अब मेन कुरा अब कान्छी कतै गएको होइन है, कतिले सोध्नु भएको रहेछ कहाँ गएको कहाँ गएको भनेर। कान्छी चाहिँ कतै गएको होइन। कान्छीलाई चाहिँ अलिकति उसले धेरै सोच्यो होइन। अब त्यही त हो नि, अब श्रीमान आफूलाई कति जिन्दगीसँगै काटौँला भन्ने थियो होला, कति अब हुन्छ नि अर्काको बुढाबुढीलाई देखेर, अर्काको कपाललाई देखेर उसको मनमा कति कुराहरू रहरहरू पलाउँछ होला होइन। मेरो बुढा भइदिएको भए सायद मैले आज मेरो दुःख पोख्थेँ, आज मेरो रहरहरू पुरा हुन्थ्यो भनेर कति सोध्छ होला। अनि अब उसको मनमा धेरै कुराहरू खेल्यो नि त, खेलिसकेपछि उसले होस नपाएर त्यो उयो भयो क्या। अब एक्कासी मनमा धेरै कुराहरू खेल्यो, अनि त्यस पछाडि खेल्दा खेल्दा अब जिन्दगी यस्तै रहेछ भन्ने सोच आयो होला, अनि झोला बोकेर हिँडेको मात्रै हो साथीहरू। त्यस्तो दायाँ बायाँ केही छैन, लप्पन छप्पन होइन। अब मैले भने नि तिमीलाई मन पराएकै केटा हो भने पनि त्यसरी भाग्नु पर्दैन, मलाई भन है, हामी बरु मिलेर कुरा बुझेर टिकाटालो गरेर पठाउँछौँ भनेर बारम्बार मैले सधैँ भन्छु। त्यस्तो लप्पन छप्पन पनि छैन। मैले कति पटक सोधेँ कि तिमीलाई मन परेको कोही छ भने मलाई भन है, डराउनु पर्दैन, जसरी नै बिहे भन्ने कुरा गर्नुपर्छ भोलिको दिनमा, मलाई भन भनेर मैले कति भन्छु क्या कान्छीलाई। अनि त्यही भएर चाहिँ छैन, त्यो पनि होइन, त्यही अलिकति दिमागमा उसले भने नि दिमागमा धेरै कुराहरू खेलेको थियो, त्यही भएर अब म चाहिँ त्यसरी हिँडेँ, त्यो चाहिँ मेरो गल्ती हो, उहाँ गएपछि म झस्किएँ भन्छ क्या। सायद मेन्टली केही चिजहरू एकदम धेरै सोच्दा सोच्दा के गर्ने कता हिँड्ने हुन्छ नि त। कहिलेकाहीँ हामी आफैलाई पनि कहिलेकाहीँ कस्तो खालको कुराहरू सोचहरू आउँछ कि, अनि त्यसले गर्दाखेरि उसले पनि त्यही सोचेर त्यसरी हिँडेको हो। अरू चाहिँ त्यस्तो केही त्यत्रो ठुलो इस्यु त्यस्तो खालको प्रब्लमहरू छैन। भए पनि अब मेरो घरको कुरा मैले सम्झाउनुपर्छ, बुझाउनुपर्छ होइन, त्यति नै हो। अरू केही त्यस्तो खालको ठुलो चिजहरू चाहिँ छैन है। अब त्यति नै हो खासै। अनि अर्को बाबाको कुरा पनि, बाबालाई पनि अब धन्न अहिले सम्हालिएको छ यो परिवार चाहिँ, सम्हालेर बसेको थियो अहिलेसम्म जे जस्तो भए पनि। अनि अलिकति कान्छीले अब त्यस्तो खालको उसलाई सोच आएको भएर ऊ त्यसरी हिँडेको हो। अब सम्हालिन्छ, फेरि सम्हाल्नुपर्छ, सम्हालिन्छ। अब मेरो सास भइन्जेल चाहिँ सम्हाल्ने कोसिस गर्छु परिवारलाई चाहिँ, त्यही नै हो। यस्तो टुटेको फुटेको होइन, छोडेर हिँडेको, अब त्यो हाम्रो के अरे पीडामा हुन्छ नि मलम लगाउने भन्दा पनि अब कति त अब हुन्छ नि, मैले कान्छीलाई त्यही त भन्छु नि, मलम लगाउने भन्दा नि कति त अब पीडामा झन् घाउमा त्यो नुन खुर्सानी छर्किनेहरू पनि आउँछन्, कतिजनाले भत्काउन खोज्छन् परिवारमा कुरा लगाएर होइन, कतिजनाले हाम्रो खुसी देख्न सक्दैनन्। अनि अरूको कुरा सुनेर कहिले पनि गलत निर्णय चाहिँ गर्नु हुँदैन भनेर मैले बारम्बार सम्झाउँछु कान्छीलाई, अनि बाबालाई पनि सम्झाउँछु। त्यही भएर अब एकदम कहिलेकाहीँ चाहिँ यता पनि सम्झाउने उता पनि सम्झाउने है, जताततै सम्झाउने गर्छु के अरे। अब सम्झाए अनुसार ठिकै छ, अब जे हुनु थियो भइसक्यो, नहुनुपर्ने थियो भएको हो। खासमा अब जे जस्तो भए पनि तनाव त भयो, तनावै भए पनि आज कान्छीलाई भेटेर के अरे छोराले आमाको काख पायो, मैले मेरो बुहारी पाएँ, सकुशल भेटियो, गलत कदम उसले चलाएन होइन। अब कहीँ कतै केही गरेर नराम्रो सोच आएर नराम्रो कदम चालेको भए त कम्ता हुँदैन थियो। धन्न भगवान्ले चाहिँ साथ दिनु भएर त्यस्तो खालको कुराहरू, त्यस्तो खालको घटनाहरू हुनबाट बचियो। अब कसरी खुसी बनाउनुपर्छ, कसरी के अरे उसलाई चाहिँ यो हुन्छ नि जुन कुराहरू खेल्ने जुन उसको सोचहरू छ त्यसलाई चाहिँ अब कसरी मुक्त बनाउने भनेर चाहिँ म कोसिस गर्छु। अब घुमाएर हुन्छ कि कतै लगेर हुन्छ कि होइन, अब राम्रो राम्रो चिजहरू राम्रो राम्रो कुराहरू गरेर हुन्छ कि अब त्यो चिजहरूबाट चाहिँ मुभ अन गराएर कान्छीलाई ह्याप्पी भएको दिन पनि आउँछ है। ल यति नै हो।
मेन कुरा चाहिँ, अरू त त्यस्तो केही पनि छैन। अनि अर्को कुरा त्यही अब बिहाको कुरामा चाहिँ त्यही नै हो है। अब फेरि यहाँ फेरि एक दुईजनाले ए बुहारीलाई बेच्न आँट्यो, ए बिहे गरिदिन्छु भन्दै लाइफमा केटा खोजो भन्नेहरू पनि। अब बिहेको कुरा गरिदियो भने फेरि तपाईँहरूले त भलाइ सोचेर राम्रो सोचेर है कान्छीलाई बिहे गरिदिनुपर्छ भन्नुभयो कि, तर एक दुईजना फेरि ओहो बुहारीको लागि केटा खोज्यो, बुहारीलाई बिहे गरिदिन लायो, ऊ के अरे कति सस्तो भएको पनि भन्छन् कि फेरि एक दुईजना त कस्तो खालको, तिनीहरूको नजरमा त कहिल्यै राम्रो कुरा गर्दा पनि नराम्रो भइने क्या। अब हामी अहिले यहाँ कुरा 100 यहाँ कति 6000 जना छौँ, 6000 जनामा एक दुईजना फेरि त्यस्तो निस्किहाल्ने। अब हामीले त कान्छीकै भलाइको लागि राम्रो केटा पाएदेखि होइन राम्रो होस्, के अरे उसलाई दुःख सुख साट्ने, मन भुलाउने आफ्नो जीवनसाथी जस्तो हुँदैन भनेर हामीले त दुःख सुखको कुरा गरिन्छ नि त यहाँनिर। तपाईँहरूले पनि अब बिहा गरिदेऊ भन्नुहुन्छ नि त, तर फेरि एक दुईजना फेरि कस्तो हुन्छ भने ओए बुहारीलाई बेच्न लायो है, अब ऊ कति सस्तो भएको रहेछ, केटा खोज्दै ह भन्छन् क्या। फेरि त्यो खालको त्यो मेन्टालिटी बोकेको मान्छेहरू पनि हुन्छन् के। त्यही भएर चाहिँ त्यस्तो केही पनि होइन है। अब मैले भनिहालेँ नि, भाग्यले जुराएछ भने अनि के अरे उसले भनेअनुसार उसलाई उसले भ्याएसम्मको अब दुःख सुखमा साथ दिने आयो भने त हामी मिलेर गरिदिन्छौँ बिहे भन्ने कुरा त हो नि होइन, त्यति नै त हो, त्यस्तो नराम्रो त केही पनि छैन। अब बिहा गरिदेऊ बिहा गरिदेऊ भन्नुहुन्छ, अब मैले भन्ने बित्तिकै केटा खोज्न जाने, अब के भनेर भन्ने होइन, त्यो त कस्तो अप्ठ्यारो। तपाईँहरू नै मेरो ठाउँमा बसेर हेर्नु त, अब कान्छीको लागि केटा खोजिदिने भन्ने कुरा कस्तो अनकम्फर्टेबल छ क्या। बहिनी आफैले रोजेर मन पराएर त्यो भने भयो भने छुट्टै कुरा। अब मैले कसरी चाहिँ अब फेरि मैले रोजेको केटा 100% सही हुन्छ, उसले साथ दिन्छ भन्ने पनि हुँदैन फेरि है। अनि त्यही भएर अलिकति पिरै पर्छ, सबै कुरा विचार गरेर गर्नुपर्ने हुन्छ। अनि अहिले त अब सानै छ बाबु, अनि सानै भएको भएर चाहिँ स्पेसली मेरो मान्नुले पनि बाबाको माया पाओस् होइन, बाबाले माया गर्ने तरिकाले चाहिँ सबै कुरा यथार्थलाई बुझेर स्वीकार्ने आयो भने मैले बिहा गर्दिनँ भनेको चाहिँ छैन, त्यति मात्रै हो। ल अब हेरौँ अब भोलिको दिनमा के हुन्छ है। राम्रो जीवनसाथी कान्छीको भागमा लेखेछ भने हामी सबै खुसी, तपाईँहरूको इच्छा पनि पुरा हुन्छ, मेरो इच्छा पनि पुरा हुन्छ, मान्नुले पनि आफ्नो बाबा पाउँछ है। अनि मलाई त्योभन्दा ठुलो खुसी अरू के हुन्छ त भन्नु त। यति ज्ञानी छोरा, यति राम्रो बाबु अनि सुतिरहेको छ र त्यो बाबुको लागि त केही चिन्ता गर्नै पर्दैन, एउटा बाबाको माया मात्रै, बाँकी रेस्पोन्सिबिलिटी मैले हेर्नुपर्ने, उसलाई पढाउनु पर्ने कर्तव्य जे जति छ उसको बाबाले नगरे पनि उसलाई मैले गरिहाल्छु। मेरो भदाको लागि त त्यो चिन्ताको विषय नै होइन। अब बाँकी भनेको त्यही बुहारीको लागि एउटा राम्रो लाइफ पार्टनर भयो भने बुहारीले दुःख सुख उमेर छ आफ्नो पीडा भुलाउँथ्यो भन्ने मात्रै हो, अरू त त्यस्तो केही छैन है। त्यति नै हो। अलि बिहे गरिदियो बिहे गरिदियो भन्नुहुन्छ कि बिहे मात्र गर्नु ठुलो कुरा होइन दिदी, अहिले छोरा सानो छ, आमाको जस्तो माया अरू कसैको हुन्न। हो नि, हो नि, हो नि, त्यो कुरा पनि सही हो है। बिहे गरेर 100% खुसी पाउँछ कान्छीले भन्ने पनि होइन, फेरि के छ के छ होइन, भोलि झन् यो अहिलेको भन्दा बढी दुःख पाएर झन् झेलेर हिँड्नुपर्ने पो हो कि। त्यही त, सुखै पाउँछ भन्ने पनि त छैन नि। मलाई त तपाईँको मेन्टल हेल्थ स्ट्रङ भएको चाहिँ गडको ब्लेसिङले हो ल, even you went through the pain हो नि ब्रदर। के अरे नभए त मेन्टली हेल्थ ठिक नभए त म बौलाएर लुङ्गीमाथि टाउकोमा हालेर हिँड्ने मान्छे। अयो तनावै तनावले कहिले काहीँ साँच्ची हो क्या, लुङ्गी उठाएर टाउकोमा बोकेर हिँड्ने अवस्था भइसकेको थियो क्या। कहिले के को तनाव हुन्छ, कहिले के को तनाव हुन्छ होइन। साँच्ची धन्न मेरो मेन्टली हेल्थ चाहिँ के अरे धन्न एकछिनमा गिर्न गिर्न खोज्छ कि, तर पनि धन्न फेरि ठाउँमा आउँछु कि म। साँच्ची यस्तो यो दिमागले धन्न धानेछ जस्तो लाग्छ कि।
है। यता कहिलेकाहीँ यता ठुलो भाइले तनाव दिन्छ, कहिलेकाहीँ यता ठुलो भाइ अब जहिले पनि एउटा हुन्छ नि मम्मी आमा त्यस्तो भए पछाडि आमाको हुन त उसलाई त्यो पीडा छ, हामी छोराछोरी सबैलाई त्यो पीडा छ होइन, आफ्नो ठाउँमा छ। तर पनि अब आमाको उयो भएर आफू पनि मेन्टली हेल्थ बिगारेर हिँड्नु त भएन नि त, घर परिवार त सम्हाल्नु पर्यो नि त होइन। अब आमाको पीडा त हामी सबैलाई छ नि, ठुलो भाइलाई मलाई सबैलाई छ नि। तर पनि अब आमाको उयोमा झन् आमालाई मन नपर्ने कुराहरू गर्दै हिँड्ने कहिलेकाहीँ म त्यो कुराले पनि कस्तो तनाव दिन्छ कहिलेकाहीँ। अनि त्यही भएर अब ठुलो भाइलाई पनि बेला बेलामा ट्रिटमेन्ट चाहिन्छ, अहिले ट्रिटमेन्ट गरिरहेको छु है बेला बेलामा उसलाई पनि। अनि यता फेरि यता सबै के त्यो हुन्छ नि कहिलेकाहीँ आशा लाग्ने है, मेरो त मलाई यिनीहरू सबैले मलाई पीडा पोख्छ कि, तर मेरो पीडा चाहिँ म कहाँ गएर पोखौँ जस्तो हुन्छ कि, यिनीहरूको लागि त म छु नि त है, यिनीहरूले त मसँग पीडा पोख्छ, मसँग घुर्की लगाउँछ यिनीहरूले त, म चाहिँ कहाँ गएर रुने त जस्तो हुन्छ क्या कहिलेकाहीँ। साँच्ची हो, कहिलेकाहीँ चाहिँ म चाहिँ यिनीहरू त मलाई पोख्छ, म चाहिँ कोसँग गएर रुने होला जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ। तर पनि ठिक छ, स्ट्रङ हुनुपर्छ है, सकारात्मक सोच्नुपर्छ, आफूलाई नराम्रो भन्नेहरूको अगाडि पनि हाँसेर जिउनुपर्छ। कहिलेकाहीँ अब कतिजनाले भन्दा हुन् ए यो त सधैँ रुन्छ भन्दा हुन्, तर यो आँसुले चाहिँ मान्छेलाई झन् बलियो बनाउँदै जान्छ क्या। आँसु भित्रभित्र लुकायो भने गाह्रो हुन्छ है, आँसु भित्रभित्र लुकायो भने झन् भित्रभित्र आफूलाई गाह्रो बनाउँछ, हो कि होइन भन त। अनि भित्रभित्र अब यस्तो हुन्छ, लाइफमा आएर रोयो भन्छन् होइन, लाइफमा अब फेरि एक दुईजना तपाईँ जस्तो मान्छेको लागि रोएको होइन नि त म त होइन, कतिपय ठाउँमा मलाई माया गर्ने मान्छेहरूको अगाडि रोएको। कहिलेकाहीँ मलाई के लाग्छ, अब यहाँ 5900 कति हुनुहुन्छ, त्यहाँमा मलाई माया गर्नेहरू केही व्यक्ति हेटेस्ट, मलाई हेला गर्नेहरू, मलाई नराम्रो भन्नेहरू होला नि, तर मलाई माया गर्नेहरूको अगाडि म रोएँ भने मलाई आनन्द हुन्छ, मेरो मन हल्का हुन्छ। अब लाइफमा आएर रोयो भनौँ कि जेसुकै भनौँ, तर मैले भित्रभित्र त्यो मनको पीडा राखेर भित्रभित्र आफूलाई मार्नुभन्दा बरु घुवा घुवा रुने, मन हल्का हुन्छ, आनन्द हुन्छ, अनि आफूलाई गलत कदम गर्न चाल्नबाट आफूलाई बचाइन्छ क्या। बरु आँसु भित्रभित्र लुकायो भने गाह्रो हुन्छ, बरु घुवा घुवा रुने, जेसुकै भनोस्, जोसुकैले जेसुकै भनोस्, रोइदिने हो, अनि आँसु पनि झर्छ, मनको पीडा पनि बाहिर पोखिन्छ, अनि मन हल्का हुन्छ, अनि गलत बाटो रोज्नबाट छुटकारा पाइन्छ। त्यही भएर भित्रभित्र पीडा लुकायो भने आफूलाई गाह्रो हुने हो। त्यही भएर मलाई माया गर्नेले मलाई माया गरिराख्नुहुन्छ, नगर्नेलाई म लाखौँ राम्रो काम गरौँ कि उनीहरूको अगाडि म जति गरे पनि उनीहरूको खुट्टामा म झुकेर सरी माफ गर्नुहोस् भनेर म खुट्टैमा झुके पनि उनीहरूको नजरमा म राम्रो हुन सक्दिनँ, किनकि उनीहरूले अलरेडी उनीहरूको दिमागमा एउटा कुरा के सेट गरेर राखेको हुन्छ भने म यसलाई हेट गर्छु, यसलाई म माया गर्दिनँ, यसले जति राम्रो कुरा गरे पनि यो मेरो नजरमा नराम्रो हो भन्ने बनाएर राखेको छ भने म उसलाई चाहे जति लाखौँ कोसिस गरौँ फकाउन, उसको नजरमा म राम्रो बन्न सक्दिनँ। त्यही भएर अब म कोसिस पनि गर्दिनँ है उनीहरूको लागि। तर मलाई माया गर्नेहरूको अगाडि जसले मलाई हरेक दुःखमा साथ दिनुहुन्छ, मलाई एउटा पीडाबाट मुक्त गराउनको लागि एउटा मिठो मिठो कमेन्टले पनि मेरो हुन्छ नि साहस आउँछ, हिम्मत बढ्छ होइन, जिन्दगीमा केही गर्नुपर्छ भन्ने एउटा आँट आउँछ। त्यही भएर चाहिँ म नराम्रोको पछाडि भन्दा पनि मलाई माया गर्नेहरूको अगाडि, उहाँहरूको अगाडि चाहिँ म एकदमै शिर झुकाउँछु र उहाँहरूले जुन मलाई साथ सपोर्ट माया गरिदिनु भएको छ त्यहीमै म एकदमै धेरै खुसी छु। उहाँहरूले एकजनाले नगरेर के भयो, बाँकी उहाँहरूले मलाई माया गर्नुभएको छ भनेर पनि चित्त बुझाउँछु। अनि अर्को लाइक भ्युजको लागि भन्नुहुन्छ क्या, अब लाइक भ्युजको लागि राम्रो राम्रो कन्टेन्ट गराउनुहोस् होइन, राम्रो राम्रो भिडियो बनाउनुहोस् होइन। लाइक भ्युजको लागि भन्नेहरूको लागि चाहिँ यस्तो दिन चाहिँ कसैलाई नआओस् क्या, त्यो अटोमेटिकली दिमागले बुझ्ने कुरा हो नि त। लाइक भ्युजको लागि आफ्नो आमा गुमाउने, आफ्नो भाइ गुमाउने, बुहारी हराउने यस्तो पीडा चाहिँ कसैलाई पनि नपर्छ। त्यो खालको सोच राख्ने मान्छेहरू त्यस्तो खालको सोच राखिदिन्छन् क्या। मान्छेलाई कुन पीडा भइरहेको हुन्छ, कति छटपट्टि भइरहेको हुन्छ है, अब लाइफबाट कति खोजिरह मान्छेलाई कस्तो पीडामा मान्छेलाई त्यो चिजबाट गुजर्नुभन्दा बरु भने जस्तो हुन्छ। नबुझ्नेले फेरि त्यस्तो भनिदिने क्या, त्यस्तो खालको सोच आउने केही खराब मान्छेहरूलाई चाहिँ।
तिमीहरूको घरमा परेपछि बल्ल थाहा हुन्छ, तिमीहरूको आमा मर्ने, तिमीहरूको भाइ मर्ने, त्यही माथि घर लथालिङ्ग हुने, त्यस पछाडि सानो बच्चा छोडेर बुहारी हराउने घरमा होइन, अनि त्यसपछि सबै कुरा उसको टाउकोमा जिम्मेवारीको भारी बोकेर हिँड्न परेपछि जसलाई पर्छ नि उसलाई बल्ल त्यतिखेर थाहा हुन्छ। अरूलाई पर्दाखेरि त केही जस्तो लाग्दैन कि, नौटङ्की नाटक, रोएको पनि नाटक जस्तो लाग्छ, किनकि उसलाई परेको छैन नि त। अनि त्यस्तो हुन्छ। तर तिनीहरूको अगाडि चाहिँ केही फरक पर्दैन, राम्रो भन्ने राम्रो सोच भएकोले अलरेडी माया गर्नुहुन्छ, नगर्नेलाई जति कोसिस गरे पनि केही भन्न सकिँदैन, त्यति नै हो। र अर्को कुरा, कान्छीलाई स्वच्छ सफा मनले जतिजनाले माया गरिदिनु भयो है, खोज्नमा हेल्प गरिदिनु भयो, मैले मेरो बुहारी खोज्दाखेरि म जति तडपेको थिएँ त्यति नै तडपेर कान्छीको लागि प्रे गरिदिनु भयो, उहाँहरूप्रति म एकदमै धेरै आभारी छु है। मनैदेखि हजुरहरूले आफ्नै बुहारी सम्झेर, आफ्नै छोरी सम्झेर कान्छीप्रति जुन माया देखाउनु भएको छ, जुन एउटा के अरे चिन्ता व्यक्त गरिदिनु भएको थियो र आफूले सक्ने कोसिस गरिदिनु भयो, कति ठाउँमा कान्छी हो कि भनेर कतिजनाले समात्ने खोज्ने प्रयास पनि गरिदिनु भयो अरे। त्यही भएर त्यसको लागि चाहिँ सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, thank you so much. हेर्नु न हाम्रो मान्नु चाहिँ अहिलेसम्म पनि उठिरहेको छैन, हेर्नु त कति घन्टा भइसक्यो, यस्तो मिठो सुतिरहेको छ। त्यहाँ कति मैले भने नि 1 बजेबाट सुतेको, सन्तुष्टि भन्ने कुरा कस्तो हुँदो रहेछ। यो बच्चा अहिलेसम्म नि उठेको छैन क्या, त्यस्तो आनन्दले सुतिरहेछ। 1 2 3 4 5 6 7, अब त 8 बज्न लाग्यो। म यत्रो हल्ला गरिरहेको छु, मान्नु घुर्दै सुतिरह अझै पनि, कति आनन्द होला त है, मस्त सुतिरहेको छ।